यो फोटो हेर्नुहोस् न, हाम्रो पुरानो दार्जिलिङ, हाम्रो पुर्खाहरूले यसरी गर्नुहुन्थेछ काम है। म हमेसा हाम्रो पुर्खाकै मात्रै फोटो लिएर आउँछु, तपाईँहरूलाई दिक्क पनि लाग्छ होला, तर के गर्ने है, अब मन मान्दैन, माया लाग्छ। फोटो देखेपछि तपाईँहरूसँग सेयर गर्नु मन लाग्छ, किनभने हाम्रो पनि आमा बाबाहरू यसरी नै रुजीभिजी काम गर्नुहुन्छ कमानमा। अब पहिलादेखिको यस्तो फोटोहरू देख्दाखेरि चाहिँ टक्क मनमा लागिहाल्छ, त्यही भएर पनि तपाईँहरूसँग सेयर गर्छु। अब आफ्नो आफन्तहरूदेखि लिएर सबै सन्तानहरू नै अब हामी टी गार्डनदेखि, त्यसले गर्दा पनि होला हामीलाई यो फोटो देख्न साथ अब कसैसँग अब केही भनौँ भनौँ हुन्छ नि अब मान्छेलाई। सबैमा नमस्ते, मेरो आफन्तहरू, मेरो प्यारो साथीहरू, म तपाईँहरूको अर्ग्यानिक ब्लगर मुकेश राई। आज पनि फेरि मैले तपाईँहरूको सामु हाम्रो पूर्वजहरूको अनि हाम्रो पहाडी भेगको पुरानो पुरानो ठाउँ अनि एउटा हुन्छ नि इतिहास जस्तो फोटोहरू लिएर तपाईँहरूको सामु आएको छु। तपाईँहरूलाई अवश्य नै मनपर्छ सदा झैँ, जसरी अरू भिडियोहरू तपाईँहरूले मन पराएर कमेन्टहरू गर्नुभएको छ, त्यसरी नै यो भिडियो पनि मन पराइदिनुहुन्छ भनेर धेरै आशा राखेको छु। हेर्नुहोस् यो फोटो, तपाईँहरूले फेसबुकमा पनि त्यति नै सपोर्ट गरिरहनु भएको छ। हिजो म लाइभ आएको थिएँ फेसबुकमा, त्यसमा पनि मैले धेरै कुराहरू तपाईँहरूसँग गर्नु पाएँ है, धेरै खुसी लाग्यो तपाईँहरूसँग यसरी इन्टरेक्ट हुँदाखेरि। कहिलेकाहीँ अब कतिवटा कुराहरू भिडियोमा भन्नु पाइँदैन, त्यसरी फेसबुकमा लाइभ आएर आदान प्रदान गर्नु पाउँदा खुसी लाग्यो हिजो। ल हुन्छ साथीहरू, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने युट्युबमा तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा फलो, लाइक, सेयर गरिदिनुहोस्। यो फोटो हेर्नुहोस् न, हाम्रो पुरानो दार्जिलिङ, हाम्रो पुर्खाहरूले यसरी गर्नुहुन्थेछ काम है। म हमेसा हाम्रो पुर्खाकै मात्रै फोटो लिएर आउँछु, तपाईँहरूलाई दिक्क पनि लाग्छ होला, तर के गर्ने है, अब मन मान्दैन, माया लाग्छ। फोटो देखेपछि तपाईँहरूसँग सेयर गर्नु मन लाग्छ, किनभने हाम्रो पनि आमा बाबाहरू यसरी नै रुजीभिजी काम गर्नुहुन्छ कमानमा। अब पहिलादेखिको यस्तो फोटोहरू देख्दाखेरि चाहिँ टक्क मनमा लागिहाल्छ, त्यही भएर पनि तपाईँहरूसँग सेयर गर्छु। अब आफ्नो आफन्तहरूदेखि लिएर सबै सन्तानहरू नै अब हामी टी गार्डनदेखि, त्यसले गर्दा पनि होला हामीलाई यो फोटो देख्न साथ अब कसैसँग अब केही भनौँ भनौँ हुन्छ नि अब मान्छेलाई कुनै कुराहरू, त्यस्तो खाले फिल हुन्छ। त्यही भएर म तपाईँहरूको सामुन्ने लिएर आउँछु। हेर्नुहोस् न कति मर्मदायक फोटो छ यो। यसरी अब कति मजाले हेर्नुहोस् न, मुजेत्रोहरू ओढेर, डोकोहरू बोकेर कति मजाले पत्तीहरू टिपिरहेछ। कति सालदेखि यसरी गर्दै आएको है। अब अहिले हाम्रो दार्जिलिङको कतिवटा कुराहरू अब बिर्सिँदै गएको छ। अब त्यही माथि अब अहिले टी गार्डनहरू पनि प्रायः बन्द हुँदै गएको छ। यो बन्द हुनुमा अब कतिवटा त हाम्रो पनि गल्ती लाग्छ मलाई, किनभने हाम्रो नानीहरू अहिले ज्यादा पढालेखा भयो, अब कमान बस्तीतिर बस्नु मान्दैन है। त्यस्तो नगर्नुपर्ने हो, बन्द त नहुनुपर्ने हो, किनभने हाम्रो पुर्खाहरूले बचाएर लिएको यो एउटा चिनारी हो। हाम्रो दार्जिलिङलाई टी गार्डनले नै चिन्छ, यसलाई हराएर नलानु पर्ने हो। तर अब मैले एक्लैले यस्तो भनेर पनि सुहाउँदैन है, न मलाई कुनै अधिकार छ। एउटा साधारण जनता हुनुको कारणले गर्दा मात्रै तपाईँहरूसँग एउटा सानो कुरा सेयर गरेको हो। सबै मिलेर हरेक चिज गऱ्यो भने त हुन्छ, हुनु त किन हुँदैन र। अगाडि हेर्नुहोस् है, यो पनि हेर्नुहोस् न, हाम्रो हमेसा देखाउँछु है म तपाईँहरूलाई हाम्रो दार्जिलिङ पहिला कस्तो थियो भनेर प्रायः हरेक फोटोमा। यो पछि यसमा पनि हेर्नुहोस्, मलाई चाहिँ अब टक्क देख्ने बित्तिकै यस्तो यस्तो माया लागिहाल्छ क्या। एउटा मजाको कथा कहानीहरू छ नि त हाम्रो यसमा हरेक पुरानो फोटोमा। हेर्नुहोस् त कति राम्रो देखेको छ। यो मुनिबाट बाटो थिएछ पहिला, हेर्नुहोस् न, अहिले धेरै चेन्जेसहरू भइसकेको छ है। बिचबाट बाटो थिएछ यहाँ, अब अहिले बाटोहरू त छैन त्यहाँ, र पनि अब अहिले पनि सुन्दर छ ह्याप्पी भ्याली टी गार्डन। अगाडि हेर्नुहोस्, यो हेर्नुहोस् कति मजाको छ है। यो फोटोहरू देख्दाखेरि तपाईँहरूले त प्रायः टक्कै चिनिहाल्नु हुँदो रहेछ है। म चाहिँ अब कतिवटा कुराहरू ठाउँहरू चिन्दिनँ, तपाईँहरूले चाहिँ अब टक्क फोटो देख्नु साथ तपाईँहरूले मलाई कमेन्ट गरिहाल्नु हुन्छ, खुसी लाग्छ के, चिन्नु हुँदो रहेछ तपाईँहरूले। यसरी आफ्नो पुरानो ठाउँहरू त याद गरेको राम्रो हो, बिर्सेको राम्रो होइन। तपाईँलाई भिडियो मन पर्दैछ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है युट्युबमा। हेर्नुहोस् न कति सुन्दर सुन्दर मजा मजाको ठाउँहरू हेर्नुहोस् न।
मैले इयरहरू खोज्छु, कतिवटा पाउँदिनँ, त्यसको लागि चाहिँ म अलिकति सरी भन्न चाहन्छु तपाईँहरूलाई। यो अघि पनि देखाएँ मैले तपाईँहरूलाई। हेर्नुहोस् न, टी प्लान्टेसन चाहिँ हाम्रो, सरी टी यसरी चायपत्ती चाहिँ यसरी बनाउँथेछ। हेर्नुहोस् न, यति भ्यालु थिएछ त्यति बेला है नाङ्लोको। हेर्नुहोस् त कतिवटा नाङ्लो छ, कति मजाले हेर्नुहोस् न, कति मिठो सेन्ट होला। अब यो सबै यसरी हाम्रो दार्जिलिङको हाम्रो आमा बाबा, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले काम गर्नुहुन्छ, तर त्यसको सबै खानेहरू त सबै त बाहिरै त हो। हिजो मैले तपाईँहरूलाई त्यो मेरो लाइभ फेसबुकमा हिजोकोमा देखाएको छु मैले त्यो चियापत्ती दार्जिलिङको कसले खान्छ भनेर, यति टाढो आएर बिक्री हुँदो रहेछ। त्यसले गर्दा हाम्रो Darjeeling tea garden world famous छ। तपाईँहरूले हेर्नुहुँदैछ यहाँ पनि पहिलादेखि यसरी गर्दै आएको। अब अहिले टेक्नोलोजीको जमाना आयो है, अहिले धेरै त्यो मसिनहरूले गर्छ अहिले त, तर अब हाम्रो पहिला हाम्रो पुर्खाहरूले गर्थेछ क्या यसरी। हेर्नुहोस् त, यो चाहिँ साह्रै फेमस थिएछ हाम्रो पहिला दार्जिलिङमा। तर बिचराहरू हाम्रो पुर्खाहरू त कहिले चढेन होला नि यसमा है, बोक्नु मात्रै होला। हेर्नुहोस् न, चारजनाले बोक्थेछ यसरी, टक्कै माथि बसेर खुट्टा टक्कै राख्ने पनि हेर्नु उहाँहरूको लागि चाहिँ कति सुविधा है। हाम्रो पुर्खाहरू चाहिँ यस्तो हेर्नु न, यसरी अब यो खाले भारी बोकेर यसरी खाली खुट्टै हिँड्दाखेरि कस्तो चाहिँ बिजाउँथ्यो होला, कति दुख्थ्यो होला। यस्तो कुराहरू सम्झेर पनि हामीले आफ्नो ठाउँलाई माया गर्नुपर्छ। यो चाहिँ दार्जिलिङ स्ट्यान्ड रहेछ, हिजो मैले देखेको थिएँ दार्जिलिङ स्ट्यान्ड। हेर्नुहोस् त, यस्तो मर्मदायक फोटोहरू छ हाम्रो पुर्खाहरूको। त्यसले गर्दा तपाईँहरूलाई म हमेसा रिक्वेस्ट गरिरहेको हुन्छु, हामीले चाहिँ आफ्नो ठाउँलाई, आफ्नो पुर्खाहरूलाई माया गर्नुपर्छ साथीहरू। यो चाहिँ त्यति बेला भिलेज स्विङ दास स्टुडियोले खिच्नुभएको रहेछ हाम्रो दार्जिलिङको। दार्जिलिङ कुन ठाउँ होला हेर्नुहोस् न, कति रमाइलो हुन्थेछ। जसै हेर्दाखेरि चाहिँ अब गाउँठाउँ चाहिँ गाउँठाउँ हो जस्तो है, उता सुकिया पोखरीहरूतिर जस्तो। तर अब धेरै पुरानो छ फोटो, चिन्दै चिन्दैन। दास स्टुडियोले यति राम्रो राम्रो फोटो खिच्नु भएको रहेछ कि तपाईँहरूले अब नेटमा चेक गर्नु पनि सक्नुहुन्छ, धेरै राम्रो राम्रो फोटोहरू खिच्नु भएको छ। पछि म मौका पाएँ भने त्यहाँ गएर उहाँसँग यसो भेटेर केही पुरानो कुराहरू अलिक जानकारी लिनु पर्यो। सम्भव भयो भने तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै जानुहोस्। हेर्नु कति पुरानो फोटो यो, हेर्नुहोस् न, कलरमा छ र पनि अब कति मजाको देखेको। यस्तो मनमोहक फोटोहरू छ हाम्रो दार्जिलिङको, ठाउँै मनमोहक छ, त्यसले गर्दा पनि हो। हेर्नुहोस् न कति राम्रो देखेको, कहाँनिर होला है यो, कति मजाको देखेको छैन त यो त। मैले त्यो देख्नु साथ डाउनलोड गरिहालेको नि, त्यति मन पऱ्यो क्या मलाई। यस्तो ल, यस्तो यस्तो थिएछ पहिला। हेर्नुहोस् न, हाम्रो पुर्खाहरूले दुःख चाहिँ नगरेको होइन। अहिले हामी जति नै स्टाइल पारेर हिँडौँ, जति नै महँगो महँगो 20,000को जुत्ता लगाएर हिँडौँ, तर हाम्रो पुर्खाहरू इतिहास पल्टाएर हेर्दाखेरि चाहिँ रुनु मन लाग्छ है साथीहरू। यो चाहिँ 1865मा खरसाङमा 8 माइल माथि दार्जिलिङ सडक निर्माण भएको रहेछ। 8 माइलमा चाहिँ यो दार्जिलिङको हाम्रो जो बाटो छ त्यो चाहिँ 1865मा चाहिँ अब रिपेयरिङ मर्मत भएको रहेछ। हेर्नुहोस् त, यसरी मैले डेट टाइम अनि के को लागि भनेर रिजनसँगै फोटो खोज्ने कोसिस गर्छु, तर अब पुरानो फोटोहरू कतिवटा पनि भेट्दैन। तपाईँहरूले पढ्नु सक्नुहुन्छ, देख्नुभयो होला। 8 माइलमा बाटो मर्मत गरेको रहेछ। यो पनि धेरै देखिरहन्छु, तर यो को होला भनेर मैले पहिलादेखि सोच्थेँ, तर मैले हिजो खोजेर निकालेँ। उहाँ चाहिँ रिन्चेन डोमा तारिङ भन्थेछ क्या, मेरी सारुङ पनि भन्नुहुन्थेछ। पश्चिमी शिक्षा प्राप्त गर्ने चाहिँ अब पहिलो तिब्बतीय उहाँ अब लेडी हुनुहुन्थेछ, केटी हुनुहुन्थेछ। देख्नुभयो होला। सन् 1970मा चाहिँ अब पहिलो पदक प्रकाशित डटर अफ तिब्बतको लेखिका रहेछ क्या उहाँ। डटर अफ तिब्बतको लेखिका चाहिँ उहाँ हुनुहुँदो रहेछ। तपाईँहरूले देख्नुभयो होला। 1970मा चाहिँ उहाँले लेख्नुभएको रहेछ त्यो।
यस्तो यस्तो पुरानो पुरानो जानकारीहरू छ। अनि टक्कै फेरि हाम्रो गाउँमा आइहाल्यौँ हामी फेरि है। गाउँमा यस्तो हुन्छ, पहिला पहिला यस्तो हुन्थ्यो गाउँमा, हेर्नुहोस्। अहिले यस्तो चिजहरू देख्दैन गाउँतिर, हराइसक्यो। पुरानै चिजलाई म चाहिँ प्रायोरिटी दिन्छु, प्राथमिकता दिन्छु। पुरानो चिजहरूमा धेरै चिजहरूको भाउ हुन्छ, त्यसले गर्दा पनि। यो यहाँ लेखेको छ हेर्नुहोस्, दार्जिलिङ मार्केट, दार्जिलिङमा बजार मार्केट प्लेस 1916 भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 1916 हाम्रो दार्जिलिङको मार्केट चाहिँ यस्तो थिएछ। म देखाइ नै रहेको छु अरू फोटोहरू पनि तपाईँहरूलाई मार्केटको। त यो फोटो पनि प्रायःले अपलोड गरेको देख्छु म फेसबुकमा, तर उहाँको खास रिजन चाहिँ कुन सालको हो भन्दाखेरि चाहिँ 1928को रहेछ यो। यो चाहिँ लेप्चा हाम्रो लेडी हुनुहुन्थेछ है, हाम्रो पुर्खा, उहाँलाई नमन छ यति दुःख गरेर हेर्नुहोस् न। तर पनि अब हेर्नुहोस् कति मजाले सिँगारिएर कति मजाको चडक्क भएर बसेको है। यो चाहिँ बदाम बेच्दै हुनुहुँदो रहेछ, हेर्नुहोस् त यहाँ बदाम पनि देख्न सक्नुहुन्छ तपाईँले, यहाँ लेखी पनि रहेछ। दार्जिलिङको अब स्ट्रिट बजारमा चाहिँ अब 1928मा चाहिँ बदाम बेचेको चाहिँ फोटो रहेछ यो। हेर्नुहोस् त कति मजाको हो होइन न, स्याहार सुसार कति दामी। यो चाहिँ म प्रायः देखिरहन्छु, तपाईँहरूले पनि देख्नुहुन्छ नेटमा है, फेसबुकतिर पनि अपलोड गरेको हुन्छ यो। तर म यसको रिजन चाहिँ के हो रहेछ तपाईँहरूलाई अलिक बताइदिन्छु। रिजन त होइन, अब ठाउँ। यो चाहिँ हाम्रो तल सेन्ट अल्फन्स स्कुल छ नि यहाँनिर खरसाङको, त्यो रहेछ यो। तर मैले अस्ति दिन चिनेको थिइनँ, यो मैले खोजेर निकालेँ। सेन्ट अल्फन्स स्कुल चाहिँ यस्तो थिएछ पहिला, हेर्नुहोस् न। Toy train on the way to Darjeeling below Saint Alphonse School in Kurseong भनेर लेखेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर जाँदै पनि छ यहाँ हाम्रो DHR, Darjeeling Himalayan railway. यो चाहिँ 24 फेब्रुअरी 1951मा चाहिँ अब टिबेटको जो लामा हुन्थ्यो बुद्धिस्ट, उहाँले चाहिँ कालिम्पोङ मार्केटमा केही किन्दै हुनुहुँदो रहेछ। हेर्नुहोस् न, यो चाहिँ कालिम्पोङ मार्केट रहेछ, 24 तारिक 1951 सालको रहेछ। हेर्नुहोस् त, फेब्रुअरी 1951। खरसाङको कोही हुनुहुन्छ भने चिन्नुभयो होला ठाउँहरू। ल हुन्छ साथीहरू, लास्ट यही फोटो थियो। तपाईँहरूलाई केही जानकारी यसरी नै दिँदै जान्छु भविष्यमा पनि। जति म जान्दछु, मेरोबाट कतिवटा कमिया बेसिया अब गल्ती पनि हुन जान्छ, त्यसमा म माफी चाहन्छु। पुरानो फोटो हो, मलाई पनि कतिवटा कुरो थाहा हुँदैन, मलाई के गल्ती भयो भने माफ गरिदिनु होला। आउँदो दिनहरूमा यसरी भेट्दै जाउँ। तपाईँहरूलाई भिडियो मन पर्यो भने, तपाईँहरू मसँग यहाँसम्म थियो भने तपाईँहरूले भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, अनि भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोस्। धन्यवाद सबैजनालाई।